हेलो, गुड मर्निङ, नमस्ते। सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई चाहिँ दिवालीको शुभकामना दिन चाहन्छु। देश तथा पुलिस अनि त्यस पछाडि इन्डियन आर्मीहरूले चाहिँ यहाँनिर धमाधम यहाँनिर श्रमदान गरिरहेको म तपाईहरुलाई
यति बेला यहाँ काम गरिराख्नु भएको छ।
यो गर्नै पर्ने हो। अब हामीलाई गर्नै पर्ने भन्दा पनि हामी करिब करिब 1 बजेभन्दा अगाडि हामीलाई सिध्याउने,
हो, 1 बजेभन्दा यता।
अगाडि 1 बजेभन्दा अगाडि नै हामी सिध्याउने कोसिस गर्छौँ।
ए
सकेभर हामी 12 बजी सिध्याउने, नभए 1 बजेभन्दा अगाडि।
ओहो, अब खाना खानु श्रमदानबाटै यो बाटोलाई निर्माण गर्ने काम गरिँदैछ कि अथवा यहाँ थप अरू मान्छे पनि छन्, के छ, कसरी निर्माण गरिराख्नु भएको छ?
यो अहिलेको काम चाहिँ विशेष गरेर सम्पूर्ण धेरै टिमहरू छौँ यहाँनिर।
हजुर,
हामी के अरे भूपूर्व सैनिकहरूको श्रमदान टिम पनि छौँ। कस्तो छ भने यसको यो ढुङ्गा
कसरी चिरफार गर्नुहुन्छ यो कुरालाई? तपाईलाई आरोप छ नि?
आरोप छैन हजुर। त्यसमा हामी अब जोसको बेलामा होस हुँदैन भने जस्तै क्युआरटी पार्टी परियो कि त्यसले गर्दा त्यसमा कोही माइन्ड हुँदैन त्यसमा।
होस् हुँदैन भनेको त्यही हो, बाहिर्नु हुँदैन।
माइन्ड हुँदैन हैन?
हजुर, जोसको बेलामा होस हुँदैन।
गरिरहेको हामी देख्न सक्छौँ। यहाँनिर एकदमै मसलाहरू पनि अत्यन्तै राम्रो तरिकाले 4 इन्चीको ढाला यहाँनिर गरिरहेको हामी। हेलो, गुड मर्निङ, नमस्ते। सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई चाहिँ दिवालीको शुभकामना दिन चाहन्छु देश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइहरूलाई। र आज चाहिँ म लक्ष्मी पूजाको दिन श्रम संस्कृति पार्कमा आएको छु र श्रम संस्कृति पार्कमा चाहिँ आज यहाँनिर श्रमदान भइरहेको छ, बाटोको चाहिँ ढलाइ भइरहेको छ। र यो ढलाइमा चाहिँ यहाँनिर British army, Singapore, Indian army र रेगुलर श्रमदाताहरू पनि हामी देख्न सक्छौँ। र ex British army, Singapore police अनि त्यस पछाडि इन्डियन आर्मीहरूले चाहिँ यहाँनिर धमाधम यहाँनिर श्रमदान गरिरहेको म तपाईँलाई देखाइरहेको छु। र यहाँ हाम्रो बीपी कोइराला पनि हुनुहुन्छ, उहाँलाई पनि देखाएँ मैले। र यहाँनिर यसरी श्रमदान भइरहेको छ र म तपाईँहरूलाई चाहिँ यहाँको सबै कामहरू के कस्तो भएको छ म देखाउन लागिरहेको छु। ल, यसरी चाहिँ हाम्रो रेगुलर हाम्रो श्रमदाता यहाँनिर मैले देखिरहेको छु।
कति बजेदेखि हो यो खास?
यो 6:30 मोटामोटी, तर म चाहिँ 8 बजी आइपुगेको थिएँ।
8 बजे आउनु भएको थियो है। ओहो, भनेपछि यो गर्नै पर्ने काम चाहिँ तपाईँहरूले यति बेला यहाँ काम गरिराख्नु भएको छ।
यो गर्नै पर्ने हो। अब हामीलाई गर्नै पर्ने भन्दा पनि हामी करिब करिब 1 बजेभन्दा अगाडि हामीलाई सिध्याउने,
हो, 1 बजेभन्दा यता।
अगाडि 1 बजेभन्दा अगाडि नै हामी सिध्याउने कोसिस गर्छौँ।
ए
सकेभर हामी 12 बजी सिध्याउने, नभए 1 बजेभन्दा अगाडि।
ओहो, अब खाना खानु भएको छैन होला।
खाना त अब के र, अब त्यो हामी आर्मीमा हुँदाखेरि 2 दिन 3 दिन खाइँदैन थियो। अब यसको लागि अब उठ्नेको लागि 8 बजी आएको, 2 बजे छुट्टी हुन्छ। अब त्योभन्दा ढिलो भयो 2 बजी होला।
तपाईँहरू त आफै पनि आर्मी ब्याकग्राउन्डको मान्छे होइन? ओहो, आइगयो यहाँ चिसो त आइगयो आइगयो।
आइगयो घन्टा घन्टा।
ल, चिसो
ल ल साथीहरू, यति बेला दाजुको नाम मुगाधन तामाङ दाजु हुनुहुन्छ।
म मुगाधन तामाङ। तामाङ।
यति बेला अगुवा श्रमदाता हुनुहुन्छ यहाँ।
यसरी काम धमाधम हुँदैछ भने हाम्रो सर क्याप्टेन प्लस नायक पनि हुनुहुन्छ हाम्रो सर।
यति बेला हामी मामा नमस्कार। ओहो, मामासँग थोरै दुई शब्द मात्रै। के छ आज यो मामा, यो चाहिँ श्रमदानबाटै यो बाटोलाई निर्माण गर्ने काम गरिँदैछ कि अथवा यहाँ थप अरू मान्छे पनि छन्, के छ, कसरी निर्माण गरिराख्नु भएको छ?
यो अहिलेको काम चाहिँ विशेष गरेर सम्पूर्ण धेरै टिमहरू छौँ यहाँनिर।
हजुर,
हामी के अरे भूपूर्व सैनिकहरूको श्रमदान टिम पनि छौँ होइन, अनि क्युआरटी हाम्रो क्विक रियाक्सन
ए
हो हो,
टिम पनि हो, सरहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। र हामीले एउटा श्रमदानै आह्वान गरेको थियौँ आजको लागि, विशेष आजको लागि र हिजोको लागि।
ए
र गर्दाखेरि हामी सबै टिम छौँ, यहाँ नगरकै टिम छौँ हजुर। हामी
भनेपछि यो आज मात्रै होइन, हिजो पनि श्रमदान यहाँ भयो।
हिजो पनि भयो हजुर, हिजो पनि भयो, सोलिङ लगाउने, रड बुन्ने अनि माथिको पनि काम पनि भयो।
यहाँ सोलिङ गर्ने, रड बुन्ने काम।
यो दुई दिन चाहिँ हामीले एकदम अलिकति अर्जेन्टली हामीले एउटा आह्वान गरेको थियौँ। र आज चाहिँ अलिक केही धेरै हुनुहुन्छ, क्युआरटी टिम हुनुहुन्छ, विशेष उहाँहरूको स्किलको काम गर्नुपर्ने भएकोले त्यो मिसिनहरूको उहाँहरू हुनुहुन्छ। यता चाहिँ हामी प्रायः सबै भूपूर्व सैनिकको टिमहरू छौँ।
ए यो कति बेला सकिएला यो?
हजुर, यो हामीले बिहान 7 बजीदेखि सुरु गरेको हो।
हजुर,
अब हामी लगभग 12 बजी सक्छौँ, 12-1 बजी त सक्छौँ।
12 बजे सक्छ। अहिले चाहिँ यहाँ पर्यटकहरू आगमन जान आउनलाई चाहिँ यहाँ बन्द रोक गरिएको छ।
यो त अस्ति नै हामीले 3 दिन भयो यहाँ टिम यो बन्द गरेको छौँ बाटो, अर्को अल्टरनेटिभ बाटो पछाडिबाट निकालेको छौँ, बाटो खोलेको छौँ।
ए, अर्को बाटो छ यहाँ
यो त किनभने अब केही दिन त बन्दै गर्नु पऱ्यो फेरि यो, त्यसले गर्दाखेरि हामीले अर्को अल्टरनेटिभ बाटो निकालेको छौँ अहिले।
पऱ्यो। ओहो, भनेपछि यो बाटो रहेछ,
यो बाटो टिकट त्यही काट्नुपर्छ तल इनिसियली त्यो मेन ठाउँमा। त्यो मेन ठाउँमा चाहिँ टिकट चाहिँ सिस्टम के छ भने जस्तो गोर्खा चौतारीको यो एरिया हेर्नु मन पऱ्यो भने चाहिँ अब त्यही मलाई त्यहाँको पनि टिकट दिनुहोस् भन्नु पऱ्यो, तलै भन्नु पऱ्यो।
तलै भन्नु पर्यो। यो जानकारी पनि अहिले हामीले गराउनु पर्ने अवस्था नै आयो पर्यटकहरूलाई भइसकेको छ।
जानकारी भइसकेको छ उहाँहरूलाई, गरिसकेको छ उहाँहरूलाई।
तर अहिले भर्खरै मात्र यहाँ आउनु भएको थियो, माथि पनि केही छ भनेको बन्द रहेछ नि त भनेर भनिराख्नु भएको थियो।
उहाँले चाहिँ फेरि उतै जानुपर्ने हुन्छ। त्यो मेन छ नि हाम्रो एसडिबीको अगाडिको काउन्टर, त्यहाँनिर चाहिँ उहाँले जानुभयो भने चाहिँ तपाईँहरूलाई उहाँले सोध्नुहुन्छ गोर्खा चौतारी अथवा के अरे हाम्रो आरा धरान जानुहुन्छ भन्यो भने चाहिँ त्यहाँको पनि टिकट दिनुहुन्छ।
हजुर,
जान्न त्यता भन्नु भने चाहिँ त्यतै घुमेर जानु।
गोर्खा चौतारीको अब अन्तिम कहिले हुँदैछ यो उद्घाटन, नगरलाई हस्तान्तरण?
यसको उद्घाटन त हामीले कार्तिक 21 गते 7 नोभेम्बरमा यसको डिक्लेयर गरिसकेका छौँ।
हजुर, अन्तिम काम यही हो भन्न सकिन्छ अब?
त्यही दिन हुन्छ हजुर हाम्रो। अब यो मेजर काम चाहिँ यो अन्तिम हो।
हजुर,
अब त्यो सानोतिनो सिँगारपटारको कामहरू चाहिँ माथि छ हाम्रो।
अस्ति हाम्रो माथिबाट केही हदसम्म लेदो झरेको थियो त्यहाँ थोरै, त्यो रिमुभ भइसक्यो,
त्यो पनि हामीले त्यो भर्सक सबै क्लियर गर्ने आजसम्म सक्ने प्लान हो, तर मेबी यो तिहारको पछाडि अलिअलि रहन्छ होला, त्यो चाहिँ श्रमदानबाट हामी गर्छौँ।
श्रमदानबाट गर्नुहुन्छ है। ओहो, ल, यो अहिले चाहिँ कसरी गरिराख्नु भएको छ? यो बजेट मार्फत गरिराख्नु भएको छ कि अथवा यो डोनेसन
यो चाहिँ कस्तो बजेट चाहिँ कस्तो छ भने यसको यो ढुङ्गा, गिटी र बालुवा चाहिँ हामीलाई नगरपालिकाले उपलब्ध गराइदिनु भएको छ। अनि त्यो डोजर पनि हामीलाई उहाँहरूले उपलब्ध गराइदिनु भयो र अरू रेस्ट अफ the खर्च चाहिँ फेरि गोर्खा चौतारी टिमले गर्नुहुन्छ।
यहाँसम्म मात्रै हो?
यहाँसम्म मात्रै खासमा अब उतातिर त फेरि पछि अब अलिकति यसको मिलाउनु पर्ने कुराहरू होला। अनि अहिले अब यो छोटो समयमा हामीले यो गर्नु पनि सक्यौँ भने यहाँसम्म चाहिँ यो अर्जेन्टली हामीले गर्ने यो उद्घाटनको लागि पनि हो हाम्रो होइन, त्यहाँ अब गोर्खा चौतारीको उद्घाटनको लागि पनि यहाँसम्म हामीले गर्नुपर्ने भयो। र अलिकति अप्ठ्यारो पनि यो बाटो थियो, सबैले महसुस गरेको।
एकदमै एकदमै हो।
अब आउने बित्तिकै यहाँ हेर्दा चाहिँ नराम्रो पनि देखियो, यो चाहिँ के होला, त्यो चाहिँ पर पनि राम्रो यता पनि राम्रो, यहाँ बिचमा चाहिँ यस्तो के होला भन्ने भइरहेको थियो।
हजुर
अनि यो त हामीले अस्ति नै हामीले मेयर साहबसँग बसेर यो मिटिङमा नै यो हामी गर्छौँ भनेको थियौँ।
हजुर,
अब यो बिचको भाग चाहिँ अब यसो मैले सुन्दाखेरि अब यता अलिकति यो हामीले अहिले नै गर्ने अवस्था पनि नभएको मैले बुझेँ। अब यता पार्टीको कुराहरू पनिदेखि लिएर अब अरू यहाँ फेरि यो लेभलिङको कुराहरू पनि छ टेक्निकली होइन, कुन लेभलसम्म गर्ने होइन, कहाँनिर कार पार्क राख्ने, यो कुरा अलिकति बृहत छलफल गर्नुपर्छ।
ओहो, Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.
त्यति बेला हामीसँग
अहिले आदरणीय हाम्रो सर क्याप्टेन नायक पनि हुनुहुन्छ, उहाँ फिल्ममा पनि खेलिसक्नु भएको छ, एकदम सफल नायक पनि हुनुहुन्छ उहाँ। र अहिले यहाँनिर धमाधम यहाँनिर ढलाई भइरहेको छ, हामी देख्न सक्छौँ र म तपाईँलाई देखाइरहेको छु। यहाँनिर चाहिँ विशेष गरेर अघि पनि मैले भनिसकेको छु, यहाँनिर एक्स आर्मी ब्रिटिस, अनि त्यस पछाडि चाहिँ क्युआर टिममा चाहिँ इन्डियन एक्स आर्मीहरू पनि हुनुहुन्छ।
जानकारी उहाँले प्रत्यक्ष रूपमा चाहिँ क्युआरटी टिमलाई पनि गरिराख्नु भएको छ होइन।
र यहाँनिर धमाधम छ भने हाम्रो सर जय श्रमदान। ल यसरी यहाँनिर
आज त बेलुका खान पाइँदैन होला नि?
पाइँदैन हजुर,
छ।
पाइँदैन है,
यहाँनिर यहाँ
आज बेलुका खानु पाइँदैन।
पाइँदैन है।
मिडियाकर्मीले बेल्चा हान्ने मान्छे पनि यहाँ रहेछ।
अस्ति त एक बेलचा दिनुभएछ नि तपाईँले।
हजुर, मजाले हाम्रो कैलाश सरलाई बेलुकामा अन्जनमा हानिहालेछ।
है,
अनि पछुतो एउटा पनि छैन भनेर चाहिँ नि जनताहरू भनिरहेको अवस्था छ। दर्शकहरू एकदम खुसी पो थियो भन्ने खालको भइरहेछ। के भन्न चाहनुहुन्छ, कसरी चिरफार गर्नुहुन्छ यो कुरालाई? तपाईँलाई आरोप छ नि,
आरोप छैन हजुर त्यसमा। हामी अब जसको बेलामा होस हुँदैन भने जस्तै क्युआरटी पार्टी पऱ्यो कि, त्यसले गर्दा त्यसमा कोही माइन्ड हुँदैन त्यसमा।
होस् हुँदैन भनेको त्यही हो, पाइनु हुँदैन।
माइन्ड हुँदैन होइन?
हजुर, जसको बेलामा होस हुँदैन भने त्यस्तै हो क्युआरटीमा बस।
ल के छ बिहानै त्यो आज तपाईँहरूको क्युआरटी थोरै
ल
बिहानै हाम्रो एकदम 6:30 बजीदेखि टाइम चाहिँ थियो, तर हामी लगभग 7 बजीदेखि चाहिँ यहाँ काम सुरु गऱ्यौँ।
देख्दैछौँ हामी। हजुर हजुर हजुर,
आज क्विक रिस्पोन्स टिम पार्टी चाहिँ अलिक कमी मात्रामै छौँ हामीहरू, किनभने अब दीपावली पनि नजिकै आइसक्यो, त्यसैले गर्दा होइन।
हो आइसक्यो।
हामी लगभग अहिले 8जना, हजुर, त्यसमा 2जना जेनजी भाइहरू हुनुहुन्छ।
कतिजना आउनु भएको छ आज? क्युआरटी टिमको 8जना आउनु भएको छ। ए,
हाम्रो संयोजक देखिएन नि,
हजुर, के संयोजक आउनु भएको छ?
संयोजक
यहाँ
आउनु भएको छ, ज्ञानु चामलिङ आउनु भएको छ।
हजुर, आउनु भएको छ। यहाँ अहिले पानी ब्रेक गर्नुभएको होला।
ए
उहाँले त 22वटा यो मसला बोक्ने आरी लिएर आउनु भएको छ।
ए
अनि दुईजना श्रमदाताहरू पनि लिएर आउनु।
ए ल हस्,
ल गजब, हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हुन्छ, धन्यवाद।
ल धन्यवाद।
मेरो नाम चाहिँ भारतीय भूपू शरण कुमार राई हो, धरान 11बाट म।
हजुरको शुभ नाम?
हजुर
मेरो तिलक गुरुङ, भारतीय सेनाको हलदार तिलक गुरुङ, धरान 10, उत्तरी लाइन।
ए ल हस्, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अहिले चाहिँ अत्यन्तै यहाँनिर ढलाई भइरहेको छ यो बाटो, विशेष गरेर चाहिँ गोर्खा चौतारी जाने बाटोमा चाहिँ यहाँनिर यसरी ढलाई भइरहेको छ भने हामी देख्न सक्छौँ।
यति बेला क्युआरटी टिम
र यहाँनिर अत्यन्तै मजबुत तरिकाले काम गरिरहेको हामी देख्न सक्छौँ। यहाँनिर एकदमै मसलाहरू पनि अत्यन्तै राम्रो तरिकाले 4 इन्चीको ढलाई यहाँनिर गरिरहेको हामी देख्न सक्छौँ भने यहाँनिर सर नमस्कार है। अनि यो अहिले ढलाई भइरहेको छ धमाधम होइन, यसमा चाहिँ के कस्तो 4 इन्चीको ढलाई अरे?
4 इन्चीको ढलान हो यो, मजबुत तरिकाले।
ए मजबुत तरिकाले, यसमा कुनै शङ्का छ?
उहाँहरूलाई सोध्नु न, अझै उहाँहरूले अझै धेरै भन्नु।
ए उहाँ मिस्त्री होइन, ल उहाँहरू अहिले हाम्रो मिस्त्रीको रूपमा काम गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई देखाएँ यहाँ माथिसम्म नै यति मजाले ढलाई गरिसक्नु भएको छ। ल हेर्नुहोस् है, यस्तो दामी तरिकाले ढलाई गर्नुभएको छ यहाँनिर हाम्रो मिस्त्री दाजुभाइहरूले यति मजाले मिलाउनु भएको छ भने ल हेर्नुहोस् है, बबाल तरिकाले काम गर्नुभएको छ। ल हेर्नुहोस्, यहाँनिर म तपाईँहरूलाई देखाउँछु ढलाई। ल चिटिक्कसँगले बनाएको यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हाम्रो मिस्त्री भाइले मजाले बनाइरहेको पनि, ल यहाँ ढलाई गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्,
के पो अरे भाइ तिम्रो नाम त?
ल यहाँ मिस्त्री भाइ यहाँनिर यसरी ढलाई गरिरहेको छ। ल पक्कै पनि आज साह्रै राम्ररी यहाँनिर ढलाई भइरहेको छ यो बाटो। गोर्खा चौतारी जाने बाटोमा चाहिँ यहाँ निकै सङ्ख्यामा चाहिँ विभिन्न टिमहरू एकमुष्टमा काम गरिरहेको छ, एकै ठाउँमा काम गरिरहेको पनि हामी देख्न सक्छौँ। र ल हेर्नुहोस् है, यहाँनिर आज लक्ष्मी पूजाको दिन गोर्खा चौतारी जाने बाटो चाहिँ अत्यन्तै मजाले सँग चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। यहाँ विभिन्न टिम हामीले देखिरहेको छौँ। एक्स ब्रिटिस आर्मीको हाम्रो क्याप्टेन नायक पूर्ण सर लगायतका टिमहरू छन् भने क्युआरटीका टिमहरू हुन्छ, ज्ञानी चामलिङका टिमहरू र अन्य श्रमदाताहरू पनि हामी देख्न सक्छौँ। यहाँनिर जताततै यहाँनिर चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ मसला मोलिरहेको र ओसारिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, मसला यसरी पास गरिरहेको छ हाम्रो युवा टिम। ल मसला बन्दैछ है, बन्दैछ यसरी। यसरी मिलेर विकासे काम चाहिँ गर्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, युवा टिमका हाम्रो सरहरू यसरी बेल्चाबाट मसला हालिरहेको हामी देख्न सक्छौँ। हो भने यहाँनिर मसला बनाइरहेको पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर दुई ड्रममा पानी यसरी जम्मा गरेर यसरी मसला बनाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, लक्ष्मी पूजाको दिन आज यहाँनिर भव्य र सभ्य तरिकाले श्रमदान भइरहेको छ। श्रमदान हुने क्रममा चाहिँ हाम्रो क्युआर टिमका सरहरू पनि यहाँनिर अत्यन्तै समर्पित भएर विकासे काममा अग्रपङ्क्तिमा उहाँहरूको भूमिका रहेको छ। उहाँहरू निर्माण पक्षमा पनि यत्तिकै अग्रपङ्क्तिमा छ भने सुरक्षा दिनमा पनि र हरेक काममा चाहिँ उहाँहरूले जनसहभागिता रहिरहेको पनि हामी देख्न सक्छौँ। ल गजबले चाहिँ यसरी काम गरिरहेका छन्। यसरी धमाधम धमाधम मानवहरू, आज लक्ष्मी पूजाको दिन पनि यहाँनिर भव्यसँगले चाहिँ ढलाई भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै राम्रो काम भइरहेको छ। धरानको हरेक विकासे कामहरू चाहिँ अहिले विभिन्न ठाउँहरूमा भइरहेको छ। नगर प्रमुख काठमाडौँबाट आज आउँदै हुनुहुन्छ भने यहाँनिर श्रमदान यसरी धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, हाम्रो नायक क्याप्टेन, ब्रिटिस क्याप्टेन पूर्ण सरहरू यसरी श्रमदान गरिरहनु भएको छ। सम्पूर्ण मैले यहाँनिर ढलाई भइरहेको कामहरू, श्रमदान गर्ने हाम्रो विभिन्न टिमका हाम्रो सरहरू सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। र पिउनको लागि पानी पनि यहाँनिर रहेछ, हामी देख्न सक्छौँ। र यहाँनिर सिमेन्टीको मसलाहरू पनि यहाँनिर राखिएको छ। ल सबै सबै मैले तपाईँहरूलाई यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाएको छु। ल मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको साथमा हुनेछ र नयाँ नयाँ भिडियोहरू पस्कँदै लाने छु। सुझाव सल्लाहको पनि अपेक्षा दिँदै फेरि पनि ह्याप्पी दिवाली भन्न चाहन्छु। Thank you so much.